फेरि मेरो नम्बर चाहिँ 940833 धनबहादुर राई हो। अनि अरू त के हामी त सबै अब राजनीतिक कुरो त छैन, जस्तो गरेको काम चाहिँ अब मैले भन्नै पर्यो होइन। अब 1971 सालमा चाहिँ अब के भयो भने अब डिसेम्बर, म छोटकारीमै भन्न चाहन्छु, डिसेम्बर 7 तारिकको दिन चाहिँ अब हाम्रो त्यो चिकन एरिया भन्ने ठाउँमा चाहिँ अब एटेक थियो। अब एटेक थियो 6 तारिकमा। अनि 6 तारिकमा चाहिँ एटेक हुँदाखेरि चाहिँ अब हामीले चाहिँ अब 12 घन्टा जस्तोको टाइम दिएको थियो र पनि हामी 6 घन्टामा चाहिँ त्यो चिकन एसिया चाहिँ हामीले लियौँ। त्यो लिएपछि के भयो भने त्यहाँनिर हामी सबैजना चाहिँ डिफेन्स बस्यौँ। अब डिफेन्स बस्दाखेरि चाहिँ अब हामी राति उता चाहिँ एकदम कभरिङ फायर चाहिँ एकदम आफैबाट चाहिँ दिइरहेको थियो। हामी त्यति साह्रो कन्ट्रोल एट्याक आउँछ भन्ने त थाहा थिएन, त्यति साह्रो थिएन हजुर। अनि धेरै नै हामी एउटा किसिमले चाहिँ त्यहाँनिर अब हामी त्यो जग्गा लिएपछि हामी चाहिँ कुनै किसिमले पनि अब त्यहाँ चाहिँ अब सक्सेस भएपछि अनि त्यहाँ के भयो भने अनि त्यहाँदेखि त्यहाँ हामी डिफेन्स बस्यौँ। डिफेन्स बसेपछि चाहिँ कन्ट्रोल एट्याक चाहिँ आउनु सकेन, कन्ट्रोल एट्याक आउनु सकेन। त्यहाँदेखि बिहान नै चाहिँ अब 6 बजी 7 बजीको टाइममा चाहिँ अब ठ्याक्कै हावाजहाजको फाइटर चाहिँ लडाकु फाइटर चाहिँ अब सिधै आयो। सिधै आएर चाहिँ के भयो भने मेरै माथिबाट चाहिँ एकदम फायर गर्नु थाल्यो। अनि फायर गर्नु थाल्यो। अनि मैले पनि अब म एलएमजी गर्ने मान्छे, अनि ठ्याक्कै अब एलएमजीमा फिक्स गरेर बसेको थिएँ एनजिआरको। अनि त्यहाँदेखि फेरि मैले चाहिँ अब हिर्काइहालेँ। अनि माथिबाट चाहिँ ठ्याक्कै आएर चाहिँ मेरै सिधा माथि नजिकै आएको थियो। अनि त्यसरी आएर चाहिँ मैले हिर्काएपछि चाहिँ अब ठ्याक्कै लागेछ। लागेपछि चाहिँ कुदुत त्यहाँ धुवा निक्लिहाल्यो। धुवा निक्लेपछि चाहिँ फाइटर चाहिँ 200 मिटर जस्तो चाहिँ अगाडि गएर झऱ्यो। त्यतिखेर फेरि एउटा अब के भयो भने एउटा ऊ हुनु परेको छ। त्यहाँनिर त्यो मोटर प्लाटुनको साहेब चाहिँ आएको थियो, क्याप्टेन साहब। ठिक्क त्यहाँनिर चाहिँ अब के भयो भने ऊ चाहिँ त्यहाँनिर आइपुगेको थियो। आउँदाखेरि चाहिँ अनि उसले चाहिँ भन्यो धनबहादुरले फाइटर झार्यो भन्यो, झार्यो धनबहादुर उसले भन्यो। अनि त्यहाँ ठ्याक्कै त्यो रिपोर्ट चाहिँ उता ब्रिगेडमा पठाइदियो। अनि ब्रिगेडमा पठाइदियो त्यतिखेरै। अनि धेरै त्यहाँदेखि अब कुनै मान्छेहरू त्यहाँदेखि अब धेरै अब भन्यो त्यहाँदेखि फेरि पनि त्यो एउटा हुनु परेको छ। कसो भने फेरि त्यो पाइलट थियो नि, पाइलटले चाहिँ फेरि अब त्यो 11 गाडीको बायाँ साइडमा थियो, बायाँ साइडमा हुँदाखेरि चाहिँ उसले चाहिँ अब पक्रियो, त्यो पाइलटले पक्रियो। अनि पाइलटले पक्रियो चाहिँ हामीले अब झारेको भनेर चाहिँ भनेछ। फेरि होइन यो पोस्टबाट चाहिँ मलाई झारेको भनेर चाहिँ त्यो पाइलटले पनि ठ्याक्कै त्यहाँदेखि अब गवाइदिएछ। अनि दिँदाखेरि चाहिँ पछि मेरै उमा चाहिँ अब ठ्याक्कै पऱ्यो हजुर होइन। अनि त्यसरी एकदम सातो सधैँ एउटा चाहिँ अब आफ्नै गरेको चाहिँ हो अरे। त्यसरी पाइकारमा छ भने चाहिँ कहीँबाट पनि त्यो चाहिँ हुनेछ। धेरै नै मान्छे त्यहाँ भयो, अब त्यसको भाइ पनि गर्नु खोज्यो र पनि त्यो हुन सकेन। अनि त्यसरी जस्तो हामीले अब पाइकारमा कमजोर छ भने चाहिँ त्यो चाहिँ कहीँबाट नअट्ने रहेछ भनेर चाहिँ एउटा आफ्नो ठुलो भयो हजुर। त्यसरी अब 15 साल सातो सधैँमा नै अब काम कुरो चाहिँ अब ट्रेनिङमा पनि हरेक मैले गरेँ होइन। एलएमजीको पनि पहिला 9 वर्ष त मैले एलएमजी बोकेर, एलएमजी पनि बोकेर त्यसो गरेँ। अनि त्यसरी अब धेरै नै गरेँ। त्यतिखेर तालिममा पनि अब ट्रेनिङमा पनि अब मेरो चाहिँ सेक्सनमा चाहिँ अलिकति कमजोरी मान्छेहरू परेको थियो। त्यो एलएमजी त्यो बाहिर भयो भने त्यो पनि म एक्लै बोक्थेँ, एक्लै बोक्थेँ। त्यसरी चाहिँ हरेकै गरेँ। अनि त्यसरी अब यो मेरो कन्दाको चाहिँ के छ भने यो अलि चाहिँ मासु मरेछ, त्यो मासु चाहिँ लाटो भएको छ, त्यो उक्ता उक्ता नि त्यस्तो हुनेछ एउटा। त्यसरी चाहिँ अब मैले चाहिँ अब त्यसरी पाएँ हजुर। त्यसरी अब धेरै नै अब त्यो साहेबले गर्दाखेरि चाहिँ ठक्कै नै अब ब्रिगेडमा दिइहाल्यो। अब रिपोर्ट दिँदाखेरि अब ठ्याक्कै भयो। त्यहाँदेखि अहिले ब्रिगेड पनि पोहोरको सालमा अब मेरो चाहिँ मेमोरियल बनाएछ। त्यो मेमोरियल बनाएर।
उद्घाटनको लागि बोलाएको थियो। अनि उनीहरूले चाहिँ के भने उनीहरूले हेर्नु मात्रै चाहन्छु भन्छ जस्तै उनीहरूले नि सबैले दुनियाँले। अहिले मलाई अब भनौँ न गाउँघरमै बसेको छु म गाउँमै, र पनि अहिले मलाई चाहिँ सबै त्यो जिल्लाको मान्छेहरूले पनि हेर्सी भन्छ होइन। त्यसरी नै एउटा के भने अब एउटा गाना हो तिमी भन्छ क्या मलाई। अब त्यो भएको कुरो होइन, मैले त्यसरी भनेको त होइन। त्यहाँको वारिपारिको मान्छे सबैले चिन्छ। अनि यसरी अब देशको राष्ट्रको होइन एउटा अब ठुलो काम गरेर आएको मान्छे हो भने चाहिँ मलाई चाहिँ त्यसरी नै सबैले सम्मान गर्छ। सानो सानो नानीदेखि लिएर सबैले पनि त्यो भन्छ, भिसी बाजे भन्छ कि खालि भिसी बाजे भन्छ। अनि म त्यसरी नै अब गाउँघरमै बसेको छु। अनि त्यसरी गाउँघरमा बसेर चाहिँ अब जिन्दगी यत्तिकै बिताउँछु। अहिले भर्खर अब उमेर पनि छैन होइन, 82 वर्षतिर पुग्दैछ होला। अनि त्यसरी नै अहिले एकदमै खुसी नै छु म। अनि परिवार पनि सबै अब ठिक ठिकै छ होइन, कोही अब विदेश कोही भन्छ। मेरो जम्मा छ भाइ छोरा हो, एउटा छोरी हो। अनि त्यसरी उ गरी खाँदैछ सबैजनाले, व्यवसाय गरी खाँदैछ होइन। अब म पनि त्यसरी नै माथि पनि अब एउटा के भने अहिले पनि मेरो जिउको लागि नि एउटा फिटको लागि त्यसै अब टाइम पासको लागि एउटा अब त्यो बसिरह्यो भने त बिमार भइहाल्छ होइन। अनि त्यो कारणले म चाहिँ अब के भने माथि म एकदम अलैँची खेती लाउँछु। अनि अलैँची खेती लगाएर चाहिँ म एकदम अब खेतला गएर लाउँछु होइन, गुरु गुरु गरेर खेत लगाउँछु। उनीहरूले पनि अब त्यो गर्छ लान्छ होइन, उनीहरूले पनि त्यो बनी बुतो गरेर उनीहरूले पनि हाजिरा लान्छ। त्यसरी नै म जिन्दगी बिताइरहेको छु। अब त्यो कुरो अब धेरै अब भए पनि अब यति नै छ। जय गोर्खा।
उन्दानकी याङचेजुङ सङ्खुवा सभा होइन, सङ्खुवा सभा धरानदेखि 4 घन्टा, त्यहाँदेखि 6 घन्टा पैदल हिँडेर मात्रै उहाँको घर पुगिन्छ। अन्त अहिले पनि उहाँ गाउँमै बस्नुहुन्छ। अन्त गाउँको हरेक कुरोको लागि उहाँले कोसिस गर्नुहुन्छ, काम गर्नुहुन्छ। अहिले जहाँनिर रोड पुगेको छ त्यहाँदेखि गाउँसम्म रोड पुऱ्याउनुको लागि उहाँले भारत सरकारलाई गुहार लाउनु भएको छ। हामी कोसिस गर्दैछौँ त्यो नेपालको रिकन्स्ट्रक्सन पुनर्निर्माण फन्डबाट गराउने। अनि आज हाम्रो दाजु नायक धनबहादुर वीर चक्रलाई हाम्रो धन्यवाद छ आइदिनु भएकोमा, यहाँ यसरी बोलिदिनु भएकोमा।